नेपालीहरूको महान चाड विजयादशमी 2082 अर्थात् सन् 2025 को बडा दशैं एकदमै नजदिक आइरहेको छ र हामी नेपालीहरू विश्वका विभिन्न देशहरूमा छरिएर बसेका छौँ र तत्तत् देशहरूमा तपाईँ जहाँ हुनुहुन्छ त्यो देशहरूमा टिका ग्रहणको लागि शुभ साइत चाहिँ कति बजी होला? नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने यहाँहरूले थाहा पाइसक्नु भएको छ नेपालीहरूको महान चाड बडा दशैं एकदमै नजदिक आइरहेको छ र बडा दशैंको टिकाको शुभ साइत कति बजी होला, म विदेशमा छु, यो देशको लागि टिका ग्रहणको शुभ साइत कति बजी हुन सक्छ, कति बजी लाउँदा राम्रो होला भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। र त्यसको लागि मैले विश्वका विभिन्न देशहरूमा जो शुभ साइत छ टिकाको लागि त्यो साइतको बारेमा आज कुरा गर्न गइरहेको छु। र शुभ साइतमा टिका ग्रहण गर्दाको फाइदा अत्यन्तै उच्च छ। त्यसो भएको कारणले गर्दा आफ्ना आफन्तहरू विदेश हुनुहुन्छ भने, साथीभाइहरू विदेश हुनुहुन्छ भने यो सामग्री उहाँसम्म पुर्याइदिनु होला ताकि शुभ समयमा शुभ बेलामा उहाँले टिका ग्रहण गर्न सक्नुहोस्। र मैले विश्वका प्रमुख देशहरूको चाहिँ टिका ग्रहणको शुभ साइतका बारेमा चर्चा गर्न गइरहेको छु र ती देशहरू रहनेछन् Nepal, Bharat, America, Canada, Australia, Japan, दक्षिण कोरिया, UAE, Qatar, Malaysia, Singapore, बेलायत, France, Norway, Portugal, Israel, Switzerland, Hong Kong, Saudi Arabia, Myanmar र माल्टाको लागि शुभ साइतको चर्चा मैले गर्नेछु। र एउटा कुरा तपाईँले ध्यान दिनुहोला, कतै कतै तारिककै फरक परेको छ। नेपालमा भन्दा पहिले नै टिका ग्रहणको लागि सायद उल्लेख गरे जस्तो तपाईँलाई लाग्न सक्छ। त्यो चाहिँ कस्तो हुन्छ भने ग्रहहरू चाहिँ पश्चिमबाट पूर्वतिर घुम्ने भएको कारणले गर्दा तिथि चाहिँ पहिले पश्चिमका देशहरूमा प्रारम्भ हुन्छन् र अनि मात्रै पूर्वको देशमा तिथि प्रारम्भ हुने भएको कारणले गर्दा त्यो चाहिँ अघिल्लो दिन जस्तो तपाईँलाई लाग्न सक्दछ। तसर्थ अब भने कति पनि विलम्ब नगरिकन आउनुहोस्, विषयतर्फ प्रवेश गरौँ। कृपया तपाईँ कुन देशमा हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले सनातन हिन्दू धर्मावलम्बीहरूका लागि आगामी विजयादशमी 2082 अर्थात् सन् 2025 को टिका ग्रहणको शुभ साइत विभिन्न देशका स्थानीय समयअनुसार सार्वजनिक गरिसकेको छ र जसले निर्धारण गरेको छ काठमाडौँका लागि विजयादशमी 2082 सन् 2025 को टिकाको उत्तम साइत असोज 16 गते 2082 सालको बिहानको 11:53 को समयलाई निर्धारण गरेको छ। अर्थात् 2082 साल असोज महिनाको 16 गते बिहानको 11:53 नेपालको लागि रहेको छ शुभ साइत भने भारतको लागि रहेको छ शुभ साइत अक्टोबर 2 तारिक 2025 का दिन 11:49 बिहानको समयमा उत्तम रहेको छ। त्यस्तै अमेरिकाको न्युयोर्कमा तपाईँ हुनुहुन्छ भने त्यहाँको लागि अक्टोबर 1 तारिक सन् 2025 बिहानको 11:05 शुभ साइत रहेको छ। त्यस्तै अमेरिकाकै तपाईँ क्यालिफोर्नियामा रहनुहुन्छ भने तपाईँको लागि अक्टोबर 1 तारिक सन् 2025 का दिन 11:25 जाँदा टिका ग्रहणको लागि सर्वोत्तम समय रहेको छ र यो समयहरू त्यहाँको स्थानीय समय हो। त्यस्तै क्यानाडाको टोरन्टोमा तपाईँ रहनुहुन्छ भने अक्टोबर 1 तारिककै दिन सन् 2025 अक्टोबर 1 तारिकका दिन बिहानको 11:55 तपाईँको लागि शुभ साइत रहेको छ टिका ग्रहणको। त्यस्तै अस्ट्रेलियाको यदि तपाईँ सिडनीमा रहनुहुन्छ भने सन् 2025 अक्टोबर 2 तारिकका दिन बिहानको 11:31 टिका ग्रहणको लागि सबैभन्दा उत्तम समय रहेको छ, शुभ साइत रहेको छ। त्यस्तै अस्ट्रेलियाको तपाईँ मेलबर्नमा रहनुहुन्छ भने तपाईँको लागि सन् 2025 अक्टोबर 2 तारिकका दिन 11:53 शुभ साइत रहनेछ। त्यस्तै यदि तपाईँ जापानको टोकियोमा रहनुहुन्छ अथवा जापानमा हुनुहुन्छ भने जापानको लागि अक्टोबर 2 तारिकका दिन सन् 2025 अक्टोबर 2 तारिक 11:31 बिहानको यस समयमा टिका ग्रहणको सबैभन्दा उत्तम साइत रहनेछ जापानको लागि। त्यस्तै दक्षिण कोरियाको लागि उत्तम समय रहेको छ सन् 2025 अक्टोबर 2 तारिक 10:57 जाँदा बिहानको टिका ग्रहणको लागि सर्वोत्तम समय रहनेछ दक्षिण कोरियाको लागि। त्यस्तै युएई अबुधाबीको लागि रहनेछ उत्तम समय अक्टोबर 2 तारिक सन् 2025मा 10:55 बिहानको यो समय अत्यन्तै उत्तम रहनेछ टिका ग्रहणको लागि भने कतार दोहाको लागि उत्तम समय रहेको छ सन् 2025 अक्टोबर 2 तारिक बिहानको 10:13 उत्तम साइत रहेको छ टिका ग्रहणको लागि।
त्यस्तै मलेसियाको क्वालालम्पुरको आसपास तपाईँ हुनुहुन्छ अथवा मलेसियामा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि टिका ग्रहणको लागि शुभ साइत रहेको छ अक्टोबर 2 तारिक सन् 2025 बिहानको 11 बजेर 11 मिनटमा शुभ साइत रहनेछ। त्यस्तै यदि तपाईँ सिङ्गापुर हुनुहुन्छ भने सिङ्गापुरको लागि रहनेछ सन् 2025 अक्टोबर 2 तारिक बिहानको 11 बजेर 9 मिनटमा तपाईँको लागि शुभ समय रहेको छ, शुभ साइत रहेको छ टिका ग्रहणको लागि। तपाईँ यदि लन्डनमा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ भने तपाईँको लागि शुभ साइत रहेको छ अक्टोबर 2 तारिक सन् 2025 का दिन बिहानको 9 बजेर 17 मिनटमा लन्डनको लागि शुभ साइत रहेको छ टिका ग्रहणको। त्यस्तै तपाईँ पेरिस हुनुहुन्छ अथवा फ्रान्समा हुनुहुन्छ भने तपाईँको लागि शुभ साइत रहेको छ टिका ग्रहणको लागि सन् 2025 अक्टोबर 2 तारिक बिहानको 9 बजेर 57 मिनटमा शुभ साइत रहनेछ। त्यस्तै तपाईँ नर्वेमा हुनुहुन्छ भने नर्वेको लागि शुभ साइत रहेको छ सन् 2025 अक्टोबर 2 तारिक बिहानको 10 बजेर 3 मिनटमा तपाईँको लागि सर्वोत्तम समय रहेको छ टिका ग्रहणको लागि। त्यस्तै तपाईँ यदि पोर्चुगलमा हुनुहुन्छ भने पोर्चुगलको लागि पनि सन् 2025 अक्टोबर 2 तारिकका दिन बिहानको 9 बजेर 23 मिनटमा टिका ग्रहणको लागि शुभ साइत रहेको छ। त्यस्तै तपाईँ इजरायल हुनुहुन्छ भने इजरायलको लागि शुभ साइत रहेको छ सन् 2025 अक्टोबर 2 तारिकका दिन बिहानको 11 बजेर 35 मिनटमा टिका ग्रहणको लागि शुभ साइत रहेको छ। त्यस्तै तपाईँ यदि स्विजरल्यान्डमा हुनुहुन्छ भने स्विजरल्यान्डको लागि तपाईँलाई उत्तम समय रहेको छ सन् 2025 अक्टोबर 2 तारिकका दिन बिहानको 10 बजेर 25 मिनट जाँदा स्विजरल्यान्डको लागि उत्तम समय रहेको छ टिका ग्रहणको लागि। त्यस्तै हङकङमा तपाईँ हुनुहुन्छ भने हङकङमा हुनेहरूको लागि सन् 2025 अक्टोबर 2 तारिकका दिन बिहानको 11 बजेर 45 मिनट जाँदा टिका ग्रहणको लागि सर्वोत्तम समय रहेको छ। त्यस्तै टिकाको साइत रहेको छ साउदी अरेबियाको लागि अक्टोबर 2 तारिककै दिन सन् 2025मा बिहानको 10 बजेर 55 मिनटमा साउदी अरेबियाको लागि अत्यन्तै शुभ साइत रहेको छ, शुभ बेला रहेको छ टिका ग्रहणको लागि भने। त्यस्तै म्यानमारको लागि शुभ समय रहेको छ अक्टोबर 2 तारिक सन् 2025 बिहानको 10 बजेर 27 मिनटमा शुभ समय रहनेछ, शुभ साइत रहनेछ म्यानमारको लागि। त्यस्तै यदि तपाईँ माल्टामा हुनुहुन्छ भने अक्टोबर 2 तारिक सन् 2025 का दिन बिहानको 10 बजेर 55 मिनटमा तपाईँको लागि टिका ग्रहणको सर्वोत्तम साइत रहेको छ। यतिन्जेल मैले यहाँहरूलाई विश्वका विभिन्न देशहरूमा, विश्वका प्रमुख प्रमुख देशहरूमा जहाँ नेपालीहरू अलि अधिक मात्रामा रहनुहुन्छ तत्त देशहरूमा यस विजयदशमीको महान पर्वमा टिका ग्रहणको शुभ साइत कति बजिरहेको छ भन्ने बारेमा चर्चा गरेँ। तपाईँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यो हाम्रो महान चाड हो, हाम्रो मौलिक पहिचान हो। यो सबै हिन्दूहरूमा यो परम्परा छैन, केवल नेपालीहरूमा यो रहेको कारणले गर्दा यो हाम्रो मौलिक परम्परा हो, हामी गर्वका साथ भन्न सक्छौँ। तसर्थ आफ्ना आफन्त, छरछिमेकी, साथीभाइ आदि विदेशमा हुनुहुन्छ भने त्यो देशको लागि शुभ समय, शुभ साइत टिका ग्रहणको उहाँलाई थाहा नहुन सक्छ। यो सामग्री अवश्य उहाँसम्म पुर्याइदिनु होला। यो निवेदन पुनश्च यहाँहरूलाई गर्दै पुनश्च धेरैभन्दा धेरै धन्यवाद छ। हेरिदिनु भयो, सुनिदिनु भयो। लोका समस्ता सुखिनो भवन्तु। अस्तु, यहाँहरूलाई विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अस्तु।